देश किन बिग्रिँदैछ? हामी कर्म गर्न छोड्यौँ, सबैले कर्म गर्न छोड्यौँ, धर्म गर्न पनि छोड्यौँ। धर्म भनेको पूजा गर्नुहोस् भने होइन, फेरि त्यो पूजा गर्ने भने त त्यो आस्था हो। कर्म धर्म छोड्यौँ भने धर्म पाप मात्र गर्न खोज्यौँ, कर्म नगर्ने, गाली गर्ने, अरूले गरेनन् भन्ने मात्रै प्रयास हामीले गऱ्यौँ। त्यसैले एकले अर्कोलाई गाली गरिरहेपछि कि यस्तो प्रवृत्ति यदि रहिरह्यो भने अनि काङ्ग्रेस आफ्नो गन्तव्य पुग्छ, अनि दलहरू आफ्नो गन्तव्य पुग्छ। काङ्ग्रेसले कम्युनिस्ट देखि नसहने, कम्युनिस्टले काङ्ग्रेस देखि नसहने हो भने अनि गन्तव्य पुग्छ दलहरू, राजनीतिक दलहरू। प्रतिफल यही हो, भदौ 23-24 सबैले पाएसम्म खाएकै हो। के के खाए, के के खाए, हामी बरु किनारका साँची भएर ठुलो ठुलो हेरे हौँ हामीले। भाद्र 22 गतेसम्म शेरबहादुर देउवालाई कसैले नालायक भनेर सुन्नुभएको छ? काङ्ग्रेसका साथीलाई म सोध्न चाहन्छु, सुन्नुभएको छ? 24 गते श्रद्धेय सभापतिमाथि साङ्घातिक आक्रमण भएपछि 25 गतेबाट नालायक शेरबहादुर भन्ने हामी नै होइनौँ। अनि अब त सिद्धियो, अब त काङ्ग्रेस अहिले एउटा सन्दर्भ आएको छ, पुनर्स्थापन भएर त झन् सिद्धियो। ए बाबा, जेनजीको अगुवाले एक दिन भए पनि यो कानुन पुनर्स्थापन गर्नुपर्छ भन्दा नसुन्ने, तर एमाले भनेको र काङ्ग्रेसले पनि निवेदन दिएको कुरो मात्रै सुन्ने भएपछि हामी काम लाग्छौँ। 10 बुँदे सम्झौता हुँदै गर्दाखेरि दलहरूलाई इग्नोर गरे होइन। जेनजी र सरकारको बिचमा, जेनजी पुस्ताको अगुवा र 10 बुँदे के सरकारको बिचमा 10 बुँदे सम्झौता हुँदै गर्दाखेरि त्यो घटनाको बारेमा भन्न चाहन्न, त्यो च्यातियो, त्यो 10 बुँदे त्यही च्यातियो कुरो त म भन्न चाहन्न, तर त्यो सम्झौता गर्दै गर्दाखेरि राजनीतिक दलहरूलाई इग्नोर गरेर, बाइपास गरेर सम्झौता गर्ने अनि दलहरूलाई आओ न आओ, यसो चुनावमा भाग लिइदियो, यो ढङ्गबाट चुनाव गराउन खोज्या हो कि होइन? आशंका छ कि छैन? नम्बर 1। नम्बर 2, त्यो 10 बुँदे सम्झौता भएकै 2-3 दिनपछि 10 बुँदे सम्झौताको मसी सुक्न नपाउँदै जेनजी आन्दोलनकै एकजना अगुवा मित्रले एउटा टेलिभिजनमा गएर चुनाव हुन दिन्न भनेर सुन्नुभयो कि भएको छैन? चुनाव भाग लिन्न मात्रै भनिदिएको भएर एउटा कुरो, चुनाव हुन दिन्न एक दिनको लागि भए पनि संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने सुन्नुभयो कि सुन्नुभएन? खै कुन यस्तै कुरा हामी अपुरो अधुरो कुरा मात्रै हामी सुन्छौँ, अनि त्यसपछि त्यो नसुन्ने। अनि काङ्ग्रेसको सांसदले किन त्यो किन भन्दाखेरि संविधान संशोधन नगर्ने भने फेरि उस्तै विकृति, विसङ्गति, भ्रष्ट संस्कृति अझै फेरि बाँकी रहन्छ। कुरो यही हो। संविधान संशोधन गरेर अगाडि बढ्न आवश्यक छ। संविधान संशोधन गरियो भने थायी सरकार बन्ने गरेर संविधान संशोधन गर्ने हो। संविधान संशोधन गर्दा कसरी थायी सरकार बनाउन सकिन्छ त्यो कन्टेन्टमा पछि सल्लाह गरौँला, छलफल गरौँला, बहस गरौँला। तर यदि 6-6 महिनामा प्रधानमन्त्री फेर्ने खालको यही संविधान, यही निर्वाचन प्रणाली, संविधान बमोजिमको निर्वाचन प्रणाली राखेर फेरि चुनावमा जाँदाखेरि फेरि उस्तै हर्किएको ठाउँमा बिर्खिया आउला, के फरक पर्छ? हामीले हर्किएको ठाउँमा बिर्खे खोज्या हो कि यो चाहिँ नि जुन जहाँनिर कमजोरी भइरहेका कारणले गर्दाखेरि देशमा राजनीतिक अस्थिरता छ, त्यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि मुलुक चाहिँ नि विकृत र विकृति र विसङ्गतिको भुमरीमा फसेको छ, त्यहाँबाट निकाल्ने हो। त्यहाँबाट निकाल्ने हो भने संविधान संशोधन अपरिहार्य छ। हिजो गल्ती गर्यौँ, संविधान निर्माणको क्रममा केही गल्तीहरू भए, कमजोरीहरू भए, नसुधार्ने, सुधार्न आवश्यक छैन। अनि कुनै पार्टीको एउटा बहुमत, करिब करिब बहुमत आउने अवस्था त ल्याउनु पर्यो त थायी सरकारको लागि। त्यो संविधान संशोधन आज आवश्यकता हो। त्यसको लागि संसद आवश्यक हुन्छ कि हुन्न? जबकि यही सरकारले 10 बुँदे सम्झौतामा दलहरूलाई नबोलाइएको, बाइपास गरेको, इग्नोर गरेको 10 बुँदे सम्झौतामा पनि संविधान संशोधन गर्नका लागि एउटा आयोग गठन गर्ने भनेको चाहिँ छैन। अनि सरकारले संविधान संशोधन गर्नुपर्छ, कहाँ बसेर गर्ने हो, कहाँ उभिएर गर्ने हो, कुन ग्राउन्डमा उभिएर गर्ने हो, ताकत छ? छैन। त्यसैले पनि हामी सिन्सियरली अगाडि बढ्नुपर्छ। हामीले काङ्ग्रेसले गरेको जति सबै गलत भन्न हुँदैन। हामीले हाम्रा साथीहरू खासै गरेर त्यहाँ संसद पुनर्स्थापनाको रिट लिएर गइराखेको अवस्था थिएन। पहिला हामी नै हौँ कि अब निर्वाचनमा जानुपर्छ भनेर बोल्ने काङ्ग्रेस नै हो पहिला। तर जब अलमल्लिन्छ, मुलुक नै अलमलमा पर्छ, अन्यलताग्रस्त हुन्छ, त्यसको विकल्प खोज्नु आवश्यक छै छैन। हामीले मात्र भनेनौँ, जेनजीको अगुवाले पनि भन्यो, नेताले पनि भन्यो कि संसद पुनर्स्थापन एक दिनलाई भए पनि गरौँ। हाम्रो साथीभाइले कहिले 8 दिनलाई भनेको छ होला, कहिले महिना दिनलाई भने होला, सधैँको लागि 84सम्मै फेरि पुनर्स्थापना गरेर जानुपर्छ भने त हाम्रो साथीले भनेको छैन। एउटा निकास दिनको लागि, सधैँको लागि निकास दिनको लागि भनेको हो। त्यस कारणले गर्दाखेरि यसतर्फ साथीहरू म ध्यान आकर्षण गराउन चाहन्छु। हामीले यो सबै कुरा बुझ्न आवश्यक छ। काङ्ग्रेसलाई पुरानो दल, यो काङ्ग्रेस 3 सालदेखि के गर्यो के गर्यो भने धेरै कुरा गरिरहेको छ, नभनेर हो। तपाईँले नयाँ नयाँ साथीहरू भेटाउनु भएन होला, टेकप्रसाद दाईहरूले त पक्कै पनि भेटाउनु भएको छ। मैले पनि भेटाएको अवस्था के भन्दाखेरि गाउँमा नुन लिनको लागि 4 घन्टा पर जानुपर्छ नुन तेलको लागि। अहिले घरकै आँगनमा भ्याट्ट खसालिदिन्छ नि गाडीले। फोन गर्नको लागि विदेशमा फोन गर्नलाई पऱ्यो भने आफ्नो कोहीसँग फोन गर्नु पऱ्यो भने एउटा के लाइन भन्ने हुन्थ्यो, एउटा बजारमा एउटा मात्रै फोन हुन्थ्यो, ट्रङ्क लाइन हो क्या कि के लाइन हो, त्यहाँ गएर लाइन बसेर बिहानदेखि दिउँसोसम्म भोकै लाइन बसेर बडा मुस्किलले पालो आएपछि हेलो गर्न पाइन्थ्यो, यसो हेर्न पाइन्थ्यो। अहिले त बिस्तारमा चट्ट बसेर विदेशमा भएको आफ्नो साथीभाइ सङ्गीसँग भिडियो कल गर्न पाइन्छ। यी सबै कुराको 42 सालसम्म त टेलिभिजनै थिएन नेपालमा, यहाँलाई सबैलाई थाहा होला। भने यत्रो परिवर्तन अगाडि आएछ, तर केही गरेन, यसले खायो उसले खायो, यसले बदमासी गर्यो, अनि प्रतिस्पर्धा होइन प्रतिशोध साध्ने, प्रतिशोध पार्टीभित्र पनि प्रतिशोध, पार्टी बाहिर पनि प्रतिशोध, कर्म गरेर अगाडि जाउँ भन्नेलाई यसले तानिहाल्नुपर्छ। धनराज गुरुङले संसदमा 2080 साल चैत्र 23 गतेको दिनमा सबै नेता लाभको पदमा पुगेको सबै नेता र कर्मचारीको सम्पत्ति छानबिन गरिनुपर्छ भनेर सार्वजनिक महत्त्व प्रस्ताव दर्ता गर्ने मान्छे मै हो। त्यो दर्ता गरेपछि धेरै नेतालाई ज्वरो आयो, 103 डिग्री, 4 डिग्री, 5 डिग्री ज्वरो आयो। अब यसलाई नै कहाँनिर ड्र्याग गर्ने भनेपछि सहकारी भनेर उल्टै म जस्तो मान्छे जसले सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने प्रस्ताव राख्छ, सार्वजनिक महत्त्व प्रस्ताव राख्छ, त्यसैलाई न्याकेर यसलाई अब काण्ड लगाइहाल्नु पऱ्यो भनेर हाम्रै साथीभाइ पनि बाहिरको पनि, बाहिरको त त्यसै लाग्नुभयो। यस्तो भएपछि पनि अनि काङ्ग्रेस बलियो हुन्छ, अनि दलहरू बलियो हुन्छ, एकले अर्कोलाई काण्ड लगाई झुन्डाइदिन पाए हुन्थ्यो भनेर ढुकेर बस्ने भएपछि नै हुन्छ, हुँदैन नि।
जसले संसदमा उभिएर सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर प्रस्तावै राख्छ, बोल्ने मात्र प्रस्ताव राख्छ। जसले 500 हजारको नोट क्विट गर्नुपर्छ, विकृति भयो, भ्रष्टाचार भयो, 500 र हजारको नोट क्विट गरेपछि 500 र हजारको नोटलाई हजारमा बन्दी नोटबन्दी गरिसकेपछि घुस खान मिल्दैन, ब्याङ्कको खातामा घुस गयो भने त पक्रिहाल्छ नि। त्यसैले 100 सयको नोट लिएर गयो भने ट्रकै लिएर जानु पर्यो। त्यसैले पनि नोटबन्दी गर्नुपर्छ भने जसले संसदमा बोल्छ अनि त्यसैलाई लखेर्न, किनभने अब यो चाहिँ नि काङ्ग्रेसको सभापति भइहाल्ने भयो, यहीको प्रधानमन्त्री हुन्छ कि भनेर लखेर्न थाल्छ। यस्तो प्रवृत्ति भएपछि पनि बन्छ। मैले अघि नै भने नि, निश्चित रूपमा काम गर्नेको गल्ती हुन्छ। शेरबहादुर देउवाले काम गर्दै जाँदा गल्ती भयो होला नि। तर 2028 सालमा नेविसंघ केन्द्रीय अध्यक्ष बनेर पञ्चायतको विरुद्धमा लगातार लडेको मान्छे अनि शेरबहादुर देउवा पावरमा भइन्जेल बडो राम्रो सुन्दर महान व्यक्ति जब जेनजीले दुई चार मुक्का हानेर साङ्घातिक आक्रमण गर्यो, खुकुरी नै हानेर घाइते बनायो, त्यसपछि शेरबहादुर देउवा सधैँको लागि नालायक। यस्तै पनि चल्छ भने क्या। विचार कर व्यवहारमा फरक हुन सक्छ नि त, एजेन्डामा फरक हुन सक्छ, तर पार्टी त एउटै हो नि प्रभु। एउटै पार्टीभित्रको मान्छेलाई खुइल्याएर दङ्ग्याएर हप्काएर सबै मलाई ल्याउ त भन्न मिल्छ। जन्म दिने बाउलाई छोरोले ए बा अब चाहिँ मलाई सबै देऊ, तिमीले कुर्सी पनि छोड, यहाँ चाहिँ अगेनाको अगाडि नबस, ऊ कुनामा गएर बस भन्दा बाउको मन कति दुख्छ कि दुख्दैन? जन्म दिने आमालाई त्यस्तै गरियो भने दुःख मान्छे मान्दैन। त्यसो भएकोले गर्दाखेरि गलत प्रवृत्ति, नेपाली राजनीति भयङ्कर गलत प्रवृत्ति हाबी भएको छ अहिले। त्यसैको परिणाम हो भाद्र 23-24 गतिको घटना। अब पनि हामीले त्यही प्रवृत्ति लिएर गइरहने, एकले अर्कोलाई खुइल्याउने, गाली गर्ने प्रवृत्ति बोकेर जाने हो भने काङ्ग्रेसमा जोसुकै आए पनि अथवा अरू पार्टीमा को को आउँछन् अथवा नयाँ भन्ने दलमा को को आउँछन्, केही हुँदैन। देशका लागि, जनताको लागि, मुलुकको लागि, देश जनता र मुलुकको लागि हो हामीले काम गर्ने भने, राजनीतिको लागि गर्ने, देशको लागि होइन, जनताको लागि होइन, मुलुकको लागि होइन। नत्र होइन भने त आफ्नो पेसा गरेर भइहाल्यो नि, पेसा गरेर बसे भइहाल्यो त। किन राजनीति गर्नु पर्यो? राजनीति गर्नु आवश्यक छैन, पेसा गरेर भइहाल्यो। तर मुलुकको रूपान्तरण गर्नको लागि हामीले राजनीति गरेका हौँ। यो कुरालाई केन्द्रमा राख्नुपर्छ। कहिलेकाहीँ त्यो कम्युनिस्ट साथीहरूले भन्ने गर्थे, सबै नेताको सम्पत्ति सरकारीकरण, उनले त जनताको नि भन्छन् सरकारीकरण गर्नुपर्छ भनेर। तर मलाई के लाग्छ भने अब नेता भन्नुलाई बरु उसको बस्ने खाने कति हो त्यो राज्यले बेहोर्ने र उसको सम्पत्ति एक रुपियाँ पनि राख्न नपाउने गऱ्यो भने अलिअलि सुध्रिन्छ कि, नत्र होइन भने जसले सिरक के अरे कम्बल ओढेर घिउ खानेहरूको ठुलो स्वर यो देशमा चलिरहने नै काम छैन। त्यस कारणले गर्दाखेरि मेरो निवेदन के भन्दाखेरि हामीले खास कुरा बुझ्न आवश्यक छ। आजको दिनमा लहै लहैमा लागेका छौँ। अहिले त एआई भन्ने पनि आएको छ, कसको घाँटी कसको शरीर कहाँ कहाँ जोडेर के के बनाउँछन् बनाउँछन् अझै त्यस्तो भएर अनि त्यसै पछि लाग्छ, वा भनेको छ, हिँडेको छ, दौडिरहेको छ। यथार्थ कुरो एकातिर हुन्छ, वास्तविकता अर्को एकातिर हुन्छ, अनि भिड अर्कोतिर दौडिराखेको हुन्छ। अनि भिडको पछि हामी पनि दौड्न खोज्छौँ। त्यसरी त चल्दैन, बन्दैन नेपाल। हेरौँ, आउनुहोस्, म त राजनीति छोडेर बस भनेर छोड्न तयार छु, तर हेरौँ न, राजनीति गरेर हामी नै के के नै गर्छौँ भन्नेहरूको एक डेढ वर्ष सत्ता पठाइदिने नै देखिन्छ नि त, सबै कुरा देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो जोड त्यही हो कि नेताहरू सबै नेताको पारदर्शिता हुन आवश्यक छ। सबै नेता अपारदर्शी गर्ने नेताहरूले ठेगान लाउनै पर्छ। सबैको पारदर्शी हुनुपर्छ। सम्पत्तिको स्रोत सबै खोल्नुपर्छ। सबै नेताको सम्पत्तिको स्रोत खोजिनुपर्छ। त्यसो भयो भने बल्ल ठिक ठाउँमा आउँछ भन्ने मलाई लाग्छ। नेताको सम्पत्तिको स्रोत खोजिनुपर्छ। ए बाटा चप्पल लाएर आउनेहरू काठमाडौँमा पजेरो चढ्यो भन्छन् नि, हो खोजिनुपर्छ। बाटा चप्पल लाएर काठमाडौँमा अरबौँको मिडिया हाउस चलाउनेहरूको नि खोज्नुपर्छ। नेताको खोज्ने, अर्कोको नखोज्ने भन्ने। सम्पत्ति स्रोत त सबै खोज्नुपर्ने हो। बल्ल न्यायोचित बन्दैछन् जान्छ। त्यसपछि सम्पत्ति स्रोत नखोल्या सम्पत्ति जसुकै होस्, चाहे नेताको होस्, चाहे कर्मचारीको होस्, चाहे कलाकार होस्, चाहे पत्रकार होस्, चाहे कर्मचारी होस्, चाहे जोसुकै होस्, सबैको राष्ट्रियकरण गरेपछि यहाँ शिक्षा र स्वास्थ्य सबैलाई निःशुल्क गर्न सकियो भने त्यसपछि मान्छेले भ्रष्टाचारै गर्दैन। तपाईँको छोराछोरीले निःशुल्क पढ्न पाउँछ, तपाईँको परिवार बिरामी हुँदा जो बिरामी भए पनि निःशुल्क स्वास्थ्य उपचार हुने भएपछि किन भ्रष्टाचार गर्छन्? गर्दैनन्। त्यो ठाउँमा पुर्याउने इरादा हो वास्तवमा। त्यहाँ पुर्याउनु भन्ने हो, तर यहाँ गर्न दिन्न। कति यस्तो धेरै एजेन्डाहरू अगाडि सार्दाखेरि कोही मान्दैन, किनभने खाना पल्केकाहरू हुन्छन्। खाना पल्किने भित्र गरम भन्दाखेरि जस्तै अझ लोसार मनाइरहेछ गुरुङ समुदायमा, क्षेत्री बाहुनमा त त्यो छुनै हुन्न भन्थे, अचेल त छुन्छै छुन्न मलाई थाहा छैन। गुरुङ समुदायको घर घरमा रक्सी बनाउने चलन हुन्छ। रक्सी सिधा कुरा गरौँ न, घरेलु मदिरा भनिन्छ त्यसलाई। घरेलु मदिरालाई करको दायरामा ल्याइयो भने मात्रै नेपालमा 2 खर्ब रुपियाँ वार्षिक राजस्व उठ्छ। केमा? मदिरामा, रक्सीमा भनेको छु। रक्सी अहिले के प्रतिबन्ध भन्छौँ, तर प्रतिबन्ध छ, घरेलु मदिरा छैन। हो, त्यो रक्सीमा कर लगाइदिउँ, त्यसलाई ब्रान्डिङ गरौँ, कर पनि लगाऊँ, हो त्यो गऱ्यो भने 2 खर्ब रुपियाँ वार्षिक हाम्रो बजेटमा राजस्व बढ्छ। त्यो गरियो भने त्यो 2 खर्ब कहाँ लगानी गर्न पाइयो? स्वास्थ्यमा र शिक्षामा। यति राम्रो कुरा भन्दाखेरि म मन्त्री भएको बेलामा उद्योग मन्त्रीलाई ए ल्याउनुहोस् न छिटो त्यो विधेयक ल्याउनुहोस् न भन्दा ल्याउँछु ल्याउँछु भने कहिल्यै ल्याएन। किन भन्दाखेरि यहाँ फेरि अरू ठुल्ठुलो फ्याक्ट्री भएको रक्सी बनाउने फ्याक्ट्री हुँदो रहेछन् क्या, तिनले चाहिँ नि उताबाट पड्काइदिएपछि लन्थनिँदो रहेछन्। मैले त देखेँ त, हेरेँ त मैले। अनि यता घरेलु मदिरा खाइरहेकै छ, उत्पादन भइरहेकै छ, खाइरहेकै छ, न ब्रान्डिङ भएको छ त्यसको, न गुणस्तर चेक भएको छ, न राज्यलाई कर गएको छ। यस्तो पनि हुने। जडीबुटी पुरा अहिले तस्करहरूले विदेश पुर्याइरहेछ। नेपालको 700-800 भन्दा बढी जडीबुटी थरीका जडीबुटी छन्, विदेश पठाइरहेछ तस्करहरूले। त्यसैलाई खेती गरौँ न अब कानुन बनाऊँ, खेती गरौँ यसलाई र यही प्रशोधन पनि गरौँ भन्दा त्यो कानुन छिटो ल्याउनुहोस् न। म कानुन मन्त्री भएको बेलामा छिटो ल्याउनुहोस्, वन मन्त्री, त्यो वन मन्त्रीलाई पर्थ्यो, छिटो ल्याउनुहोस् त भन्दा एक दिन वन मन्त्रीले क्याबिनेटमै आजित भएर मैले त्यो दिनमा क्याबिनेटमै भने, मैले सम्बन्धित मन्त्रीहरूलाई प्रधानमन्त्रीज्यू घरेलु मदिराका सन्दर्भमा पनि भनेको 5 महिना 6 महिना भयो, अहिलेसम्म विधेयक आएन। म कहाँ वन मन्त्रीलाई भनेको छु विधेयक आएन भनेर भन्दै जाँदाखेरि प्रधानमन्त्रीजीले के भन्नु भने के हो कानुन मन्त्रीले भन्नुभएको कुरो ठिक हो, के भइरहेछ मन्त्रीजीहरू भन्नुहोस् भनेपछि तत्कालीन उद्योग मन्त्रीले ल्याउँछु प्रधानमन्त्रीज्यू ल्याउँछु उहाँले भनिरहनु भएको छ, ल्याउँछु भन्नु ल्याउनु भएन। वन मन्त्रीले जुरुक्क उठेर के भन्नु भने प्रधानमन्त्रीज्यू त्यो कानुन मन्त्रीले मलाई भेट्नै हुन्न, भेट्यो कि खै विधेयक भनिहाल्नुहुन्छ जडीबुटी उत्पादन प्रशोधन सम्बन्धी, उहाँले भनेको जस्तो विधेयक ल्याउनु भने कि त मेरो सचिव हटाइदिनुहोस् कि मलाई नै मन्त्रीबाट हटाइदिनुहोस् भन्यो क्या। यस्तो विचार भएर मन्त्री हुँदो रहेछन्। फेरि अर्कोतर्फ यदि जडीबुटीको खेती र प्रशोधन गरे नसक्यो भने 2 खर्ब फेरि अर्को प्लस हुन्छ राज्यको राजस्वमा, 4 खर्ब भएन। त्यसपछि गाँजाको कुरा पनि गरेको थिएँ मैले। भेनस कन्भेन्सनमा गएर गाँजा चाहिँ नि लागु औषध होइन भनेर सही गर्ने नेपाल, अनि नेपालले सही गरे सिग्नेचर गरेका कारणले गर्दाखेरि सारा संसारमा अहिले धेरै देशहरूमा गाँजा खेती भइरहेको छ। तर नेपालमा उहाँ गएर सही गर्ने, सिग्नेचर गर्ने, तर यहाँ आएर त्यो प्रतिबन्ध फुकाउने, कानुन नबनाउने अनि लुकी चोरी गरिरहने। फेरि गाँजा बरामद भयो भन्छ नि कहिलेकाहीँ समाचार, त्यो सेटिङ नमिल्दाखेरि त देखा होला नि हामीले, सेटिङमा त कति गएको छ कति गएको छ नि। त्यस कारणले गर्दाखेरि गाँजा खेतीलाई हामीले कडा कानुन बनाएर, जसरी क्यासिनो नेपालीहरूले क्यासिनो पस्न पाउँदैनन् नि हो, त्यस्तै गरेर गाँजा कसको लागि भन्दाखेरि टुरिस्ट, फरेनरहरूको लागि, टुरिस्टहरूको लागि हामीले केन्द्रित गर्न सक्यौँ। र यो फेरि लागु औषध होइन भनेर त संसारले भनिरहेकै छ, यो त औषधिजन्य हो। गाँजाको कोट लाएर सांसदहरू हल्लिँदै संसदभित्र छिर्न हुने, अनि गाँजा चाहिँ खेती गर्न हुन्न भन्ने हामी कस्तो भयो कस्तो भयो त। गाँजालाई यदि नियमन गर्ने कानुन बनाएर, कडा कानुन बनाएर नियमन गरेर उत्पादनलाई प्रशोधन गरेर अगाडि बढ्नु भने फेरि अर्को प्लस 2 खर्ब रुपियाँ राजस्व हुन्छ, 6 खर्ब भएन। अनि मैले अघि नै भनेको थिएँ नि, अवैध जुन कारोबार छ त्यसलाई को ढोका बन्द गर्नेको लागि 500 हजारको नोटलाई बन्दी गरिदियो भने फेरि प्लस 2 खर्ब रुपियाँ त्यहाँ राजस्व थपिन्छ, 8 खर्ब भएन। हामीसँग अहिले 10 खर्ब 11 खर्ब उठ्छ राजस्व। यो 8 खर्ब प्लस गऱ्यो भने 18 खर्ब भएन, 18-19 खर्ब। अनि विदेशीसँग किन ऋण माग्नु पर्यो, किन अनुदान माग्नु पर्यो? मैले यही हो भनेको, यही हो भन्दाखेरि धेरैलाई पच्दैन, किनभने यहाँ त सबै 2 नम्बर धन्दा गर्नेबाट सेटिङ गरेर नेताहरू पालिएका छन्, पालि नै रहेछन्। कोही क्रसर उद्योगसँग जोडिएका छन्, कोही कोसँग जोडिएका छन्, कोही वन तस्करहरूसँग जोडिएका छन्। ए वनको कुहिएर जान्छ काठ नेपालको, नेपालको वन हरियो धन भन्ने नारा, अनि वनको काठ जति कुहिएर जान्छ, अनि हामी कहाँबाट? मङ्गोलियाबाट, मलेसियाबाट काठ आयात गरेर अनि बडो ठुलो भइन्छ, अनि नेपाल माथि उठ्न सक्छ? यसरी सक्दैन। त्यस कारणले गर्दाखेरि नेपालमा भएको कुरालाई हामीले प्रयोग गर्न जानेनौँ, भइरहेको कुरालाई। यति मैले दुई चारवटा कुरा अनि मैले अर्को भन्ने गरेको छु, धार्मिक पर्यटन, धार्मिक पर्यटनलाई प्रवर्धन गऱ्यौँ भने यहाँ चाहिँ नि अझै त्यसमा पनि नेपाल बुद्ध जन्मेको देश एकातिर, अर्कोतिर हिन्दूहरूको लागि तपोभूमिको रूपमा रहेको देश नेपाल हो। अनि दक्षिणतिर झन्डै झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश भारतमा अधिकतम भारतीयहरू हिन्दू छन्। हिन्दूको लागि यो तपोभूमि हो नेपाल। अनि उत्तरप्रति फेरि नेपालको उत्तरतर्फ झन्डै झन्डै फेरि त्यति नै झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देश चिन, जहाँ अधिकतम बुद्धिस्टहरू छन्। बुद्धिस्टहरूको लागि फेरि बुद्ध जन्मेको देश हो। अनि त्यसको प्रवर्धन गरे खोइ यति धार्मिक प्रवर्धन मात्रै गरिदियो र धार्मिक पर्यटनलाई प्रवर्धन गरेर ए बाबा भारतीय प्रधानमन्त्री मोदी पशुपति त सबै पुग्छ, धेरै पुग्छ, तर मुक्तिनाथ पुग्नु भएको कि होइन? उहाँले त विज्ञापन गरिदिनु भयो नि भारतीय प्रधानमन्त्रीजीले त। मुक्तिनाथ पुगेर अनि बुद्ध जन्मेको ठाउँमा गएर ध्यान गर्नुभयो प्रधानमन्त्री मोदीले। हामी न त्यहाँ गएर ध्यान गर्छौँ न मुक्तिनाथ गएर पूजा गर्छौँ। अनि विदेशी मात्र आइदिए हुन्थ्यो भन्छ, बाटो बनाउँदैनौँ फेरि सर जाने। त्यही भएर मैले भन्छु नि, नेपालको चाहिँ नि कम्तीमा नि डेडिकेटेड डबल लेनका बाटाहरूले यो चाहिँ धार्मिक थलोहरूलाई जोड्न सक्यौँ।
मोदीले जनकपुर पुग्नु भएको होइन प्रधानमन्त्री भएर। अनि यो कनेक्सन सबै कनेक्टिभिटीलाई हामीले राम्रोसँग जोड्न सक्यौँ भने त हामीले थेक्नै सक्दैनौँ, वास्तवमा थेक्नै सक्दैनौँ नेपाली। अनि सारा मान्छे आएपछि अनि पर्यटन व्यवसायी होटल पुग्दै पुग्दैन, त्यस्तो अवस्था हामी पुर्याउन चाहन्थ्यौँ। तर यो दृष्टिकोण राजनीतिक दलभित्र पनि राखियो, संसदमा पटक पटक राखियो। कता भन्ने खै, म आफै केन्द्रीय उपसभापति भएँ, दलभित्र पनि पटक पटक राख्या। यहाँ त यो भीमसेन थापा त्यसै सेरिएको रहेनछ जस्तो लाग्छ कहिलेकाहीँ। देशको सोझो चिताएर, भलो चिताएर राजनीति गर्ने मान्छेलाई धेरै गाह्रो रहेछ। मैले भोगेको यो जीवनमा, किन भन्दाखेरि मैले धेरैपल्ट म त्यसै फुत्त आएको त होइन। 36 सालदेखि विद्यार्थी आन्दोलनबाट, 36 सालमा त नेविसङ्घ के हो भन्ने थाहा नपाइकन जुलुस भनेपछि बडो रमाइलो हुन्थ्यो, जुलुसमा हिँड्दा हिँड्दै नेता भयो। 40 सालमा जिल्ला सचिव बनाइदियो नेविसङ्घ। 42 सालमा सत्याग्रहमा बेसरी पिटाइ खाने मध्ये म पनि हुँ। रगतको खोलो बगाएको स्याङ्जाको जिल्ला अदालतकोमा हामीले धरना दिएका थियौँ 42 साल ज्येष्ठ 10 गतेका दिनमा। 42 सालमा म जम्मा जम्मी 20 वर्षको थिएँ। 20 वर्षको उमेरमा, कलकलाउँदो उमेरमा सारा दौतरीहरूलाई लिएर, आफ्ना समकालीन साथीहरूलाई लिएर स्याङ्जा गएर जिल्ला अदालतमा गएर धरना दिएपछि त्यसको आधा घन्टापछि हामीले त्यहाँबाट निकालेर अदालतको परिसरभित्र पिट्न नहुँदो रहेछ, लाठीचार्ज गर्न नहुँदो रहेछ। त्यही भएर हामीलाई ल तपाईँहरू पनि हिँड्नुहोस् त, अब तपाईँहरूलाई लिएर जानु पऱ्यो भने कता लिएर जाने होला, पक्कै एरेस्ट होला भनेको त के को एरेस्ट नि, बाहिर ल्याएर यस्तो चुट्यो यस्तो चुट्यो कि त्यो सम्झना गर्न पनि मन लाग्दैन। रगताम्य हुने गरेर पिटाइ खाएको। त्यसको भोलिपल्ट मात्रै घर पुग्दाखेरि, साँझ पख घर पुग्दा आमालाई कसले सुनाइदिएछ फेरि। अब त्यतिखेर मोबाइल पनि थिएन, केही थिएन, ल कान्छालाई त मारेर फालिदियो भनेर लगाइदिएछ। घर पुग्दा त आमा रोएर आँखा सुन्निएर बिजोग भइरहेको अवस्था। ए तँलाई त मारिदियो भनेको थियो नि कान्छा भनेर फेरि रुनुभयो। मैले कसले मार्न सक्छ मलाई भने यसो अँध्यारोतिर छिटो छिटो लुगा चेन्ज गर्न जाँदै थिएँ, देखिहाल्नुभयो रगतै रगत भएको, यो रगत सुकेको, झन् रुनुभयो। त्यो अवस्थाबाट आएको मान्छे म, खालिएर आएको। त्यसैले के को लागि? देश र जनताको लागि भनेर राजनीति गरे, मुलुक परिवर्तनको लागि भनेर राजनीति गरे। आफ्नै मामाले यारो भएको बेलामा, गुरुङ साथीहरू यहाँ हुनुहुन्छ धेरै, यारो भएको बेलामा भन्छ अब पढे लेखेका छौ, अब क्लर्कमा भर्ती भएर जानुपर्छ भन्दा मै हुँ मामा, कोही भान्जाले नाम कमाउन जानुभएको छ, अब मलाई छोडिदिनुहोस्, यहाँ म नाम कमाउँछु भन्ने मान्छे पनि मै हुँ। भर्ती हुन जान्न मामा, मलाई नाम कमाउन दिनुहोस् भन्ने मान्छे पनि मै हुँ। त्यो दृढताका साथ लागेको मान्छेलाई अनि यसले अब त साँच्चै यो गुरुङको छोरो भएर पनि कस्तो राम्रो एजेन्डा मात्रै बोकेर हिँड्छ भनेर रिस गर्नेहरू पनि काङ्ग्रेसभित्र पनि छन्, बाहिर पनि छन्। लड्ने हो, एक थोपा रगत भएसम्म देश र जनताको लागि, मुलुकको लागि लड्ने हो। र यी पापीहरू पाप धुरीबाट कोर्लन्छ। पापीहरूलाई म हेर्दैछु, म केही गर्न चाहदिनँ, तर पाप त धुरीबाट कोर्लिहाल्छ नि। यति यही दिन मात्र कुरेर बसेको छु मैले र देश र जनताको लागि सबै त्याग्न तयार भएर हिँडेको मान्छे मै हुँ। सबै कुरा त्याग्न तयार भएर हिँडेको मान्छे मै हुँ। त्यस कारणले गर्दाखेरि आज दिनमा पनि यो प्रतिबद्धताबाट मलाई कसैले धकेल पनि म भागिन्न, यो आफ्नो प्रतिबद्धताबाट अगाडि बढ्छु। त्यसैले प्रिय साथीहरूलाई मेरो निवेदन छ, हामीले अर्काको रिस गर्नुभन्दा आफूले कर्म गरेर अघि बढ्नुपर्छ। कर्म गर्दै अघि बढ्ने हो, जहाँ पुगिन्छ पुगिन्छ नि।
यो त पहिल्यै नै तय भएको विषय छ। त्यसै कसैलाई रहर गरेर पनि पद प्राप्ति हुँदैन। कर्म गर्दै जाँदा जहाँ पुगिन्छ पुगिन्छ नि। धनराज गुरुङले त्यो 36 सालको विद्यार्थी आन्दोलनबाट सुरु गर्दाखेरि म यो नेविसङ्घ केन्द्रीय अध्यक्ष हुन्छु पनि भनेको थिइनँ, काङ्ग्रेसको केन्द्रीय उपसभापति हुन्छु पनि भनेको थिइनँ, मन्त्री हुम्ला भने पनि होइन। मलाई त आमाले दसैँमा आशीर्वाद दिँदाखेरि एउटा मात्रै कुरो भन्नुहुन्थ्यो जहिले पनि, ल कान्छा तँ त राजा विरोधी भएको छ भन्छ, जोगिएर हिँड फेरि मार्ला। यही त आशीर्वाद पाएर आएको मान्छे हो म। आमाले कहिले पनि मन्त्री भएस् प्रधानमन्त्री भएस् भन्न पाउनु भएको होइन, किन त्यतिखेर चाहिँ राजाको शासनकाल थियो, पञ्चायती शासन थियो। त्यही भएर आमा खालि चाहिँ नि पिर मान्नुहुन्थ्यो र भन्नुहुन्थ्यो दसैँमा टिका लगाएर आशीर्वाद मैले कस्तो पाउँथेँ, मेरो दाईहरूलाई आशीर्वाद दिँदाखेरि अर्कै आशीर्वाद पाउनुहुन्थ्यो उहाँले। जेठा दाईले ट्याक्क टिका लगाउँदाखेरि के भन्नुहुन्थ्यो आमा, ल छोरा लेफ्टिनेन्ट क्याप्टेन भएर आइज। माइला दाई पढ्ने काठमाडौँ, दसैँमा आएर ट्याक्क टिका लगाउने बेला माइला दाईलाई के भन्नुहुन्थ्यो उहाँ, ल माइला त भर्ती भइनस्, अब धेरै पढेर हेडमास्टर भइजा भन्नुहुन्थ्यो। हेडमास्टर भएर रिटायर हुनुभएको छ, आमाको आशीर्वाद लागेछ। साइलालाई फेरि इन्डियन लाउने, उहाँलाई पनि ल लेफ्टिनेन्ट क्याप्टेन भनेर आशीर्वाद पाउने। तर मलाई न जमदार सुब्दार लाउडे भएको जमदार सुब्दार लेफ्टिनेन्ट क्याप्टेन भन्नुहुन्थ्यो। पढ्न त पढेको थिएँ तर बढी राजनीतिमा मात्रै दौडिरहेको छ भन्ने कसैले सुनाइदिँदो रहेछन्। त्यही भएर हेडमास्टर होइन भन्ने कहिल्यै पनि के भन्नुहुन्थ्यो भन्दा ल त त राजा विरोधी भएको छ भन्छ कान्छ, ल जोगिएर हिँड है जोगिएर, आशीर्वाद पाएको यही हो मैले। त्यसैले त्यो ढङ्गको त्यो सोचबाट राजनीतिमा आएको मान्छेलाई अनि यो अगाडि बढी भयो भनेर उचितो काट्नेहरूलाई माथिबाट भगवान्ले हेरिरहनु भएको छ, एक दिन पाप धुरीबाट खुल्छ भन्ने हेरेको छु। त्यसैले हामी जति छौँ शुद्ध मनले, शुद्ध मनले राजनीति गर्ने, शुद्ध मनले, यति कुरा निवेदन गर्न चाहेँ। धेरै लामो समय मैले लिएँ जस्तो लाग्यो, किन भन्दाखेरि यहाँ भन्नै पर्ने विषयहरू पनि थिए। त्यस कारणले गर्दा अन्तमा फेरि पनि तपाईँहरूले सबै नेताहरू यहाँ धैर्यताका साथ बस्नु भएको छ।